दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आज एउटा अचम्मको काम गरेको छ। खास गरी काठमाडौँ महानगरपालिकाले आज टिप्परमा धुलो लगेर काठमाडौँको मुख्य सडक र सडक विभागको कार्यालय अगाडि धुलो खनाएको छ। आज काठमाडौँका मेयर बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गरेर एक स्ट्याटस लेख्दै उक्त धुलो खनाएको भिडियो सार्वजनिक गरेका छन्। उनै बालेन शाहले लेखेको स्ट्याटस जस्ताको तस्तै। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नु परेकाले सवारी साधन मर्मतमा बढी खर्च गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले खाँदा मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई प्याक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला भन्दै काठमाडौँका मेयर बालेन शाहले एक स्ट्याटस लेखेर यसरी काठमाडौँका सडक र सडक विभागको कार्यालयमा धुलो खनाइदिएका छन्। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।